अदालत त तपाईँको कर्मथलो, हामी आम नेपालीका लागि त्यो न्याय पाउने थलो। यो सम्भवतः विश्वकै कम मात्रै हुने घटनामध्येको एक घटना भयो नेपालको जेनजी आन्दोलन, र त्यही मध्येको पनि विरलै हुने घटना भयो। न्याय पाउने थलो समेत आगलागीबाट खरानी भयो। सर्वोच्च अदालत, विशेष अदालत र कैयौँ जिल्ला र उच्च अदालत। न्याय पाउने थलो पनि जल्ने अवस्था कसरी बन्यो? तपाईँ त कानुनको विद्यार्थी, कानुनको अभ्यास गर्ने अधिवक्ता।
अब यसलाई हामीले कसरी हेरौँ भने अदालत जलेको, तोडफोड भएको, लुटपाट भएको विषयलाई कुनै पनि कोणबाट ग्लोरिफाई गर्न सकिन्न,
आहा, यो गजब भयो भन्ने विषय होइन।
भन्न सक्दै सकिँदैन। जुनसुकै समाजमा पनि समाजको अन्तिम लक्ष्य न्याय नै हुन्छ। त्यो न्याय दिने निकाय न्यायालय नै हो आजको दिनमा पनि। हिजो पनि त्यसको रूप, नाम, संरचना फरक हुन्थ्यो। न्याय न हिजो मर्यो, न आज मर्छ, न भोलि मर्छ। यसको लागि मानव जीवन नै त्यसैमा समर्पित हुन्छ। म पहिलो निवेदन गरौँ, अदालत जलेकोमा कसैले ग्लोरिफाई गर्न मिल्दैन। अब अदालत जल्नुका केही कारणहरू पनि थिए होला। अहिलेका बहालवाला प्रधान न्यायाधीशले पनि जलेको सर्वोच्च अदालतबाट अन्तर्वार्ता दिँदाखेरि केही कुरा भन्नुभयो, हाम्रा पनि केही कमी कमजोरी थिए कि भनेर। उहाँले सँगसँगै अर्को इसारा पनि गर्नुभयो, कैदीबन्दीहरू निस्के, के गरे। हाम्रो न्याय सम्पादनमा प्रहरीले कहिलेकाहीँ निर्दोष मान्छेलाई पनि, दुईजना दोषी र निर्दोष छ भने निर्दोष व्यक्तिको दोषीको भार पनि निर्दोषलाई बनाएर उसलाई मुद्दा अभियोजन गरेर अदालतले पनि त्यही व्यक्तिलाई जेल पठाइदिएको मान्छेहरू पनि छ। अदालतमा सबै दोषी मात्रै छैन, परिवर्तनले घेरिएका निर्दोष व्यक्तिहरू पनि परिवर्तन परेर त्यहाँ जेलमा पुगेका छन्। जो आफू निर्दोष हो भन्ने उसको भित्र अन्तरात्मामा छ, एक त त्यस्ता व्यक्तिहरूलाई पनि अदालतप्रति आक्रोश छ एक। दोस्रो, राजनीतिक रूपमा मलाई पूर्वाग्रह राखेको, मैले न्याय नपाएको अथवा मैले यो मुद्दा जित्नु पर्थ्यो, भ्रष्टाचार गरेर अर्कोलाई जिताएको भन्ने अर्को वर्गलाई पनि त्यो अदालतप्रति आक्रोश छ। यो विभिन्न आक्रोशहरू सँगालिएर बसेको थियो। 23 गते ती कलिला बालबालिका संसद भवन अगाडि गोली खाएर ढल्दै गर्दा नेपाल बार एसोसिएसनले, जसलाई हामीले के भन्छौँ भने प्रजातन्त्रमा सरकारका कमी कमजोरीलाई हेर्ने निकायको रूपमा बुझ्छौँ, ती संलग्नलाई कारबाही हुनुपर्छ भन्ने खालको बारले आफ्नो धारणा सार्वजनिक गरेको भए, बारले पनि अदालत जोगाउन लागेको भए, दोषीलाई कारबाही गर भनेको भए हामी अर्को ठाउँमा पनि पुग्न सक्थ्यौँ कि त? अदालत जोगाउने ठाउँमा पनि पुग्न सक्थ्यौँ कि त? भलै यी सबै अनुमानका विषयहरू हुन्। त्यो दिनको मान्छेको आक्रोश यसरी सङ्गठित भएको थियो कि त्यो आक्रोशले के भन्यो भने यो अदालत पनि लुट अड्डा बनेको छ भन्ने मान्छेलाई लाग्यो। न्याय पाइएको छैन, न्याय किनबेच भएको छ भन्ने मान्छेलाई लाग्यो। कति ठिक कति बेठिक आफ्नो ठाउँमा छ, तर मान्छेलाई लाग्यो त सही, भिडलाई लाग्यो त सही, लाग्यो।
भिडलाई लाग्यो, जो आन्दोलित थियो उसलाई लाग्यो।
अब जब भिड उत्तेजनाको कहिले पनि विवेक हुँदैन, त्यति बेला के गर्नु के नगर्नु भन्ने कुरा हुन्छ। अब सुनिन्छ कतिपय जिम्मेवार व्यक्तिहरू नै त्यहाँ सामेल भयो भन्ने सुनिन्छ। अब त्यसलाई त्यही तरिकाले हेर्नुपर्छ। अदालतले आफ्नो प्रतिवेदनमा पनि बोलेको छ, सम्माननीय प्रधान न्यायाधीशज्यूले पनि हामी पनि केही कमी कमजोरी गऱ्यौँ कि भनेर भन्नुभएको छ। गर्दा अदालत जलेको कुरा दुःखद छ। तर
यस्तो तपाईँले नेपाल बारले अघिल्लो 23 गतेको घटनालाई राज्यप्रति खबरदारी गर्ने घटनाको रूपमा अपनत्व लिँदैको भए कतै अदालतमाथि आक्रमण हुँदैन थियो कि भन्ने एउटा जुन सङ्केत गर्नुभयो। नेपाल बार भने त देशव्यापी सङ्गठन छ, कानुनका ज्ञाताहरूको थलो हो नि त त्यो, होइन? त्यसले अदालत कस्तो बनाउने पनि भन्न सक्छ, राज्यलाई कस्तो बनाउने भनेर खबरदारी पनि गर्न सक्छ। अहिले हामीले अदालत पनि राजनीतिबाट अछुतो छैन भन्ने कुरा गऱ्यौँ। भलै त्यति बेलाको जो सत्ताको विरुद्ध विद्रोह भएको थियो त्यो विद्रोहलाई नेपाल बारले स्वीकारेका थिएन, यसको अर्थ 23 गतेको घटना ठिक थियो भन्ने मोडमा बस्यो।
नेपाल बार खरो उत्रिन सकेन। नेपाल बारले के भन्नु पर्थ्यो भने तत्कालीन सत्तालाई राजीनामा माग गर्न सक्नुपर्छ। जब
जस्तो हिजो अस्ति मात्रै यो अहिलेको आन्दोलन पछाडि बनेको सरकारले राजदूत फिर्ता बोलाउने निर्णय गर्दाखेरि नेपाल बारले विज्ञप्ति जारी गरेर भन्यो त्यो सर्वोच्चमा विचाराधीन मुद्दामा, सर्वोच्चबाट एउटा आदेश भइसकेको मुद्दामा सरकारले अटेर गरेर राजदूतहरूलाई फिर्ता बोलायो भनेर विज्ञप्ति निकाल्न सक्ने बारले 19 जना गोलीले ढल्दा र 400 भन्दा बढी मान्छेलाई गोली हानिँदाखेरि यो सरकारमाथि प्रश्न गरेका थिएन,
अब यसलाई हामीले यसरी बुझौँ, बार देशभरिका कानुन व्यवसायीहरूको नेतृत्वदायी संस्था हो Nepal bar association. Nepal bar एसोसिएसनको गठन हुँदा नै के गरियो भने नेपाली कङ्ग्रेसको एउटा खेमा, नेकपा एमालेको एउटा खेमा मिलेर बारमा चुनाव उठ्नुभयो, जित्नुभयो। सरकार नेपाली कङ्ग्रेस एमालेको, बार नेपाली कङ्ग्रेस एमालेको, पत्रकार महासङ्घ नेपाली कङ्ग्रेस एमालेको गर्दाखेरि संवैधानिक निकायहरू सबै नेपाली कङ्ग्रेस एमालेको। उहाँहरूलाई लाग्यो कि हामी राज्य सत्ता कब्जा गऱ्यौँ, यस्ता 23 गतेका 19 जना मान्छे मरे नि त के ठुलो कुरा हो र? तीन कुनेमा हिजो मान्छे मरेकै थिए, तीन कुनेको पार्ट बी न हो यो 19 जना मर्ने घटनाक्रम। किन तीन कुने घटनाप्रति पनि म संवेदनशील छु भने त्यति बेला पनि एउटा जाँचबुझ आयोग गठन गरेको भए कसको कमजोरी निस्किन्थ्यो नि, किन लुकाएको
निस्किन्थ्यो। त्यो त ढाकछोप गरियो।
भनेको सत्ताको चरित्र त गोलीले रोक्छु भन्ने रहेछ नि त। तीन कुने घटनाक्रमको पार्ट बी घटेको होइन अहिले। गर्दा यो राज्य संयन्त्र नै जसरी राजनीतिक दलहरूले कब्जा गरे, बार कब्जा गरे, पत्रकार महासङ्घलाई कब्जा गरे, संवैधानिक आयोगहरू कब्जा गरे, अख्तियार कब्जा गरे, विस्फोट कतै न कतै भूकम्प रूपी एउटा शक्ति जम्मा भइरहेको थियो, विस्फोट भयो। अब विस्फोट भइसकेपछि ती परिदृश्य र बाछिटाहरू नेपाल बार एसोसिएसनले समयमै बुझ्नु पर्थ्यो, सरकारलाई भन्न सक्नु पर्थ्यो। उसले राजीनामा माग्दैमा सरकारले दिइहाल्ने, प्रधानमन्त्री ढलिहाल्ने हुँदैन थियो। तर के हुन्थ्यो भने आम रूपमा नेपाल बार एसोसिएसनले यी कलिला बालबालिकाको हत्याप्रति सहानुभूति देखाएको छ, प्रधानमन्त्रीको राजीनामा मागेको छ, सरकारलाई जनताप्रति जवाबदेही बन भनेको छ, तसर्थ बार जलाउनु हुँदैन, अदालत जलाउनु हुँदैन भन्ने एउटा धारणा त स्वाभाविक रूपमा आउँथ्यो होला नि।
त्यो विद्रोहको
अभिभावकत्व बारले दिन सकेन, परिवर्तनको झिल्कोलाई बुझ्न सकेन। अब अहिले पनि बार कस्तो सानसानो विषयमा अल्झेको होला। देश निर्वाचनमा जानुपर्नेछ, यो सरकार गठन भयो, अति राजदूतहरू कस्तो प्रकृतिबाट, यहाँ त गर्लफ्रेन्डलाई पनि पठाएर बनाउने चलन आयो कि देखिएकै छ त, गर्लफ्रेन्ड बोयफ्रेन्ड नाता पाता बोरा बुझाउने, राज्यको हित हेर्नु कुरा छ।
राज्य हित भन्ने त हुँदै भएन।
अब यो सरकारले उहाँप्रति ट्रस्ट मानेन।
प्रधानमन्त्रीले त हाकाहाकी नै भन्नुभयो नि, यो सरकार केही दिनको हो, हामीलाई केही पनि हुँदैन, तपाईँहरू आत्तिनु पर्दैन भनेर अन्तर्राष्ट्रिय जगतमा ब्रिफिङ गरे देशको प्रतिनिधित्व गर्ने राजदूतले, त्यस कारण हामीले फिर्ता बोलायौँ भनेर उहाँले भन्नु नै हो।
सरकारले कम्युनिकेसन गरेको कुरा उता गएर अर्को कम्युनिकेसन गयो भने त अन्तर्राष्ट्रिय समुदायबाट सहयोग आउने पनि भएन, यो सरकारको क्रेडिबिलिटी नै गुम्ने भयो। त्यति बेलामा सरकारले राजदूत फिर्ताको निर्णय गर्यो। राजदूत जस्तो कुरा पनि सरकारले बोलाउन र पठाउन नपाउने हो भने गर्ने चाहिँ के हो? नेपाल बारले त्यसमा खै उहाँहरूको के इन्ट्रेस्ट छ, ती राजदूतहरूले के गर्नुभएको छ उहाँलाई त्यो बुझ्न चाहिँ सकिएन। गर्दा यो राष्ट्र जलिरहेको बेलामा केही व्यक्तिहरूको पक्षमा, त्यसमाथि अर्को अचम्मको कुरा, सरकारले उहाँलाई मिसनमा राख्न उचित देखेन। अब ल आउनुहोस् त, त्यसो भए मन्त्रालयमा आउनुहोस्, यहाँ बस्नुहोस्, हाजिर गर्नुहोस् भन्दा होइन, त्यहाँ बोलाएको पनि हुनु भएन।
हाजिर गर्नुहोस्।
मान्छे मरेकोमा तपाईँलाई पोल्दैन, मान्छे मार्नेहरूको जवाबदेही त तपाईँले खोज्न सक्नुहुन्न।
यो केही तरमाराहरूको पक्षमा वकालत गर्न सिङ्गो बार प्रयोग भयो। दुःखद हो, म पनि बारको सदस्य छु, बार बुझेकै मान्छे हो, यस्तो नगरौँ आग्रह गर्ने हो। अरू कुरा त समयले मूल्याङ्कन गर्छ, समयलाई छोडौँ।
जस्तो यो 23 र 24 गते घटनाका लागि एउटा सबभन्दा मूल कारणमध्येको सुशासन एउटा त थिँदै थियो, त्यो सँगै म 23 गतेको आन्दोलनको प्रत्यक्ष फिल्ड रिपोर्टिङमा थिएँ। मैले जति पनि त्यहाँ भेटिएका जेनजी समूह, यो किशोर पुस्ताहरूसँग संवाद गरेँ, प्रत्यक्ष लाइभ गरेँ। उहाँहरूको सबभन्दा ठुलो कन्सर्न सरकारले एक साता अगाडि मात्रै बन्द गरेको सामाजिक सञ्जालमाथि थियो, उहाँहरूको आक्रोश थियो। यो सामाजिक सञ्जाल बन्दले हाम्रो जिन्दगी नै बर्बाद पार्छ। साना व्यवसाय, स्टार्टअप हाम्रो त त्यो थिँदै थियो, त्यो त कोल्याप्स नै भयो। हाम्रो सम्पर्क समेत टुटाइदियो परिवार परिवार बीच। यो सरकार निरङ्कुश हो, यो सरकारको विरुद्ध हामी सडकमा आयौँ भन्थे कलिला केटाकेटीहरू। यो सामाजिक सञ्जाल बन्द गराउने कार्य कहीँ न कहीँ अदालतबाटै सुरु भएको थियो। एउटा मुद्दामा सर्वोच्चको परमादेश सहितको एउटा फैसलाको पूर्णपाठ जारी भएको थियो। त्यो फैसलालाई टेकेर सरकारले सामाजिक सञ्जाललाई एक साताको समय अवधि दिएर बन्द गर्ने निर्णय गर्यो। त्यो निर्णय भयो, त्यसको विस्फोट भयो, विस्फोट पछाडि अदालत जल्न पुगे र यो घटना घटिसकेपछि सम्माननीय प्रधान न्यायाधीशज्यूको एउटा अन्तर्वार्ता हेर्न पाएँ मैले। उहाँको दुईवटा अन्तर्वार्ता थियो, त्यो जलेकै खण्डहर अगाडि उभिएर उहाँले भन्नुभयो, हामीले त्यो मुद्दामा सरकारलाई सामाजिक सञ्जाल बन्द गर भनेको होइन, सरकारलाई सामाजिक सञ्जाल नियमन गर्ने कानुन बनाऊ भनेको हो। तर सरकारले आफ्नो खुसी कानुनको हाम्रो फैसलाको गलत व्याख्या गरेर सामाजिक सञ्जाल बन्द गर्यो भन्यो। उहाँको त्यो अभिव्यक्ति थियो। ठिक त्यही घटनालाई हामीले 23 गतेभन्दा अगाडि लगेर हेऱ्यौँ भने सामाजिक सञ्जाल बन्द गर्ने आक्रोश विरुद्ध देश तातिएको थियो। सर्वोच्च अदालतमा सरकारको निर्णय खारेजका लागि 11वटा रिट निवेदन गएका थिए, तर 11वटै रिट निवेदन सर्वोच्च प्रशासनले दरपेट गरिदियो। सायद यो घटना 23 गतेको थियो। आम मानिसलाई त लाग्यो नि, सामाजिक सञ्जाल बन्द गरेर हामीलाई तानाशाही व्यवहार देखाउने राज्यको निर्णय विरुद्ध न्याय माग्न अदालत जाँदाखेरि सबै निवेदन किन दरपिट भए?
अब यहाँले यति महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो समाजले अपरेसन खोजेको छ, हेर्नु, शल्यक्रिया खोजेको छ, लुकाएर कुरा गर्नु बेठिक छ, आम जनताले बुझ्ने गरी नै बुझ्नु पर्यो। सर्वोच्च अदालतमा नियुक्त भएका न्यायाधीशहरू ओभरअल आजको दिनमा मेजोरिटी हेर्नुहुन्छ भने उहाँको कम्पिटेन्सीमा मैले प्रश्न उठाएको छैन। अधिकांश न्यायाधीशहरू दलकै हुनुहुन्थ्यो, दलमा लामो अभ्यास गरेका न्यायाधीशहरू हुनुहुन्छ। सरकार कसको? कङ्ग्रेस र एमालेको।
कङ्ग्रेस र एमालेको
अदालत कसको? कङ्ग्रेस र एमालेको। मैले प्रश्न पार्छु है, लुकाएर कुरा हुँदैन। सरकार कसको? कङ्ग्रेस र एमालेको। अदालत कसको? कङ्ग्रेस र एमालेको। यो मैले भनेको कुरा होइन। आम जनतामा यो प्रकारको भाष्य निर्माण भयो। तथ्यले त्यो कुरालाई समर्थन गर्छ। हेर्नुहोस्, अदालतमा भएका न्यायाधीशको सङ्ख्या हेर्नुहुन्छ भने आधी एमालेको पृष्ठभूमिको हुनुहुन्छ, आधी काङ्ग्रेसको पृष्ठभूमिको हुनुहुन्छ।
कसरी
कोही कोही न्यायाधीशहरू क्यारियर जजको रूपमा हुनुहुन्छ, त्यस पनि उहाँको निकट नाता कहाँ पऱ्यो भन्नेवाला छ बाट आयो। आइसकेपछि अब सरकारले बन्द गर्छु भनेर हिँडिसकेपछि अब कर्मचारीहरूमा पनि त्यही छ। हेर्नुहोस्, एउटा दलको बलियो खम्बा नसकाइकन रजिस्ट्रार बनिँदैन, मुख्य रजिस्ट्रार बनिँदैन,
त्यहीँबाट फेरि न्यायाधीश हुने हो?
त्यहीँबाट न्यायाधीश हुने हो। त्यो दलको लिस्नो त समाउनै पर्यो, दलको भर्याङ त चढ्नै पर्यो, त्यो अवस्था। अब सरकारले यत्रो निर्णय गरेर आइसकेपछि त्यो एउटा कर्मचारी थर्र हुन्छ हेर्नुहोस् सरकार विरुद्धको रिट दर्ता गर्नलाई। हामीले धेरै अनुभव देखिसकेका छौँ। कुनै रिट त 7 दिन 8 दिन 9 दिन अध्ययनको लागि भनेर थन्काइन्छ, त्यसपछि प्रधान न्यायाधीशलाई सोधिन्छ, उस्तै पऱ्यो भने सरकारसँग सोध्न पुगिन्छ। उहाँको त्यो प्रशासकीय निर्णयको आफ्नो डोमेन छ, हामीले यसो गर्यौँ भन्न मिलेन, उहाँले आफ्नो विवेक प्रयोग गर्नुभयो, जोसँग अधिकार छ उसले गर्छ। मैले निवेदन गर्न खोजेको के भने सरकारले गरेको हस्तक्षेपलाई रोक्ने, व्यक्तिको स्वतन्त्रताका कुराहरूलाई, आम सञ्चारको हकलाई कुण्ठित गर्ने सरकारले कदम चाल्यो भने जाने त अदालत हो। हेर्नुहोस्, अदालत जाँदाखेरि अदालतको कर्मचारी, रजिस्ट्रार, उपरजिस्ट्रार, मुख्य रजिस्ट्रार त्यो जनताप्रति भन्दा नेताप्रति, सरकारप्रति वफादार बन्यो भने दरपिट भयो, उसलाई त फेरि प्रमोसन भएर जानुपर्ने छ।
सरकारप्रति।
कर्मचारीको मात्रै दोष होइन यसमा।